केही इन्ट्रेस्ट हुन्छ त्यस्तो।
पहिलोचोटि मेरो सङ्गीतमा समिक्षा नानीले गाउँदै हुनुहुन्छ।
तिम्रो मिठो साथ पाए हाँसु हजार जुनी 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 जुनी।
ब्युटी ब्युटी सुपर ब्युटी,
मनले खाएको मान्छे तिमी तिमी।
तिम्रो मिठो साथ पाए हाँसु हजार जुनी जुनी जुनी।
मेरो स्ट्याटसमा चाहिँ समिक्षा नानी पहिलोचोटि स्टुडियो नाइनमा आउनुभयो र पहिलोचोटि टंक बुढाथोकीको सङ्गीतमा गीत रेकर्डिङ गरियो भन्ने खालको थियो। भनेको स्टुडियो नाइनमा आउँदा चाहिँ मेरो सङ्गीतमा पहिलोचोटि काम भएको हो र त्यो थियो होइन। त्यही कुरा मैले लेखेको थिएँ। तर बसन्त दाइले चाहिँ त्यसको बुझाइ चाहिँ पहिलोचोटि इन्डस्ट्रीमै इतिहासमै समीक्षाको पहिलो रेकर्डिङ चाहिँ टङ्कले गराए भन्ने टाइपको बुझ्नुभएछ र त्यही अनुसारले दाइले स्ट्याटस लेख्नुभएछ।
मिसअन्डरस्ट्यान्डिङ
दाइले अलिकति आवेगमा आएर त्यो गर्नुभयो जस्तो लाग्छ, किनभने मैले स्ट्याटस हालेको केही मिनटमै त्यो स्क्रिनसट गरेर हाल्नुभएको थियो। केही सोच्नुपर्ने हो, केही समय अथवा त्यस्तो लागे म आफैलाई जुनियर भाइ सम्झेर होइन फोन गर्नुपर्ने हो, मिस्टेक नै हो थियो भने। तर पछि दाइले फेरि स्ट्याटस डिलिट गर्नुभयो, यसको मतलब म गलत थिइनँ, त्यो खालको आएको थियो।
चौरीको चम्रो छुर्पी,
तिमी जस्तो सुपर ब्युटी कोही छैन संसारमै, कोही छैन संसारमै, कोही छैन संसारमै, आमा भन्दा राम्री कोही छैन संसारमै।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्सक्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
तपाईँ तिनैजनालाई हार्दिक स्वागत छ।
Thank you so much, सबैलाई नमस्कार।
सबैजनालाई नमस्कार।
हजुर, तपाईँहरूलाई काठमाडौँको यो दक्षिणकाली स्थित एउटा होटलमा भेटिएको छ, के गर्दै हुनुहुन्छ?
हजुर यहाँ आज यतिखेर चाहिँ हाम्रो नयाँ गीतको सुटिङ भइरहेको छ, ब्युटी ब्युटी, जसमा चाहिँ मेरो सङ्गीत रहेको छ र पहिलोचोटि मेरो सङ्गीतमा समिक्षा नानीले गाउँदै हुनुहुन्छ र सर्बिन सर हुनुहुन्छ मेल भोकलमा र हाम्रो यसमा चाहिँ सगोत्री आचार्यजीले लेख्नुभएको छ भने यसको भिडियो टिममा सृष्टि खड्का अहिले एकदमै चलेको हुनुहुन्छ। सृष्टि खड्काजी हाम्रो नेपाली ठिटोस टिम हुनुहुन्छ, सुनिल छेत्री लगायतको टिममा चाहिँ काम गरिरहेका छौँ।
कस्तो टाइपको गीत हो यो?
यो चाहिँ रोमान्टिक डान्सिङ सङ हो। अहिले जुन ट्रेन्ड मार्केटमा चलिरहेको छ, अलिकति नाच्नुपर्ने, सबैलाई नचाउनु पर्ने टाइपको र नानीको लागि यो पहिलो कमर्सियल सङ हो जस्तो पनि लाग्छ। उहाँको एज सानै भए तापनि उहाँको भोकल चाहिँ हामी सबैलाई थाहा छ, अलिकति म्याच्योर नै भएको कारणले गर्दाखेरि कमर्सियल सङ हो यो डान्सिङ खालको।
विशेष गरी समीक्षालाई एकदमै मिठो गाउनुहुन्छ, कन्ठस्थ गीत भन्ने पनि हुनुहुन्छ।
हजुर
तपाईँलाई टंक सरसँग जो एकदमै राम्रो सङ्गीत गर्नुहुन्छ, गीत पनि गाउनुहुन्छ, उहाँसँग काम गर्दाखेरि कस्तो लागिरहेछ?
एकदम धेरै खुसी छु।
गीत रेकर्ड गर्नुभयो होइन?
हजुर।
कस्तो टाइपको गीत हो?
यो चाहिँ डान्सिङ खालको गीत छ।
डान्सिङ खालको गीत छ।
हजुर।
डान्सिङ गीत है?
हजुर।
आज तपाईँ सुटिङ स्पटमा नै हुनुहुन्छ।
हजुर।
लिपसिङ दिनुभएको छ?
छैन अब।
अब केही समय पछाडि लिपसिङ पनि दिनुहुन्छ है?
हजुर।
तपाईँ सँगै गायक पनि हुनुहुन्छ हामीसँग।
हजुर।
समीक्षासँग यो तपाईँको पहिलो गायन हो?
टंक सरको सँग पनि पहिलो हो, उहाँसँग पनि पहिलो, दुइटैसँग पहिलो हो।
उहाँहरूसँगको यो काम गरिराख्दाखेरि होइन तपाईँलाई कस्तो फिल भइरहेछ?
एकदमै खुसी लागिरहेछ, राम्रो फिल भइरहेछ।
यो गीतको केही टुक्रा सुनौँ न त दुवैजनाबाट है।
तिम्रो मिठो साथ पाए हाँसु हजार जुनी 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 जुनी।
ब्युटी ब्युटी सुपर ब्युटी,
मनले खाएको मान्छे तिमी तिमी।
तिम्रो मिठो साथ पाए हाँसु हजार जुनी जुनी जुनी।
यति नै अहिले।
हामी
यो न्यु इयरभन्दा अगाडि नै हामी रिलिज गर्नको लागि लागिरहेका छौँ।
कस्तो खालको भिडियो बन्छ जस्तो छ टंक सर?
राम्रै हुन्छ। अब सुनिल छेत्री नेपाली टिम हुनुहुन्छ, ज्ञानेन्द्र शर्माको टिम हुनुहुन्छ क्यामेरामा होइन, राम्रो टिमहरू हुनुहुन्छ। पक्कै पनि टिम राम्रो भएपछि काम राम्रो हुने कुरामा हामी ढुक्क छौँ।
टंक सरलाई क्वेसन, पहिला कारण कृष्ण पनि काम गरिसक्नु भर्खरै 103 डिग्री उहाँ सुनिलजीहरूसँग काम गर्नुभयो, फेरि सुनिलजीसँग काम गर्नुहुँदैछ।
हजुर हजुर सुनिल हजुर
यो गीतमा पनि तपाईँ आफैले फेरि सुनिलजीसँगै काम गर्ने निर्णय गर्नुभयो कि हाम्रो गायकजी अरू?
हजुर। यो प्रोजेक्टको सबै जिम्मा चाहिँ मलाई पनि दिनुभएको छ उहाँहरूले। योभन्दा अगाडि पनि धेरै गीतहरू गाउनुभएको छ सर्बिन सरले, हजुरहरूले युट्युबमा हेर्न सक्नुहुन्छ। र यो गीत चाहिँ अब अलिकति आशै गरेर आउनु भएको छ मसँग, अलिकति केही नयाँ फरक गरौँ भनेर, र त्यो हिसाबले सबै जिम्मै दिनुभएको छ मलाई। र मेरो जिम्मामा आएपछि मैले सबैसँग काम गरिरहेको हुन्छु, सजिलो कहाँ कसरी हुन्छ लाई पनि ध्यान दिनुपर्ने हुन्छ। र सुनिलजीसँग फेरि यो तेस्रो पटक भयो हाम्रो कसरी कसरी, अनि अस्ति भर्खरको रातो गलबन्दी र यो तेस्रो काम गर्दैछौँ हामी।
अब थोरै अलिकति अहिले यही गीतसँग सम्बन्धित रहेर कुरा गरौँ। विवाद जस्तो बन्यो, मैले चाहिँ रमाइलो छ .कमको समाचार पढेँ अनि स्ट्याटस पछि हेर्न पाइनँ फेरि बसन्त सरको।
हजुर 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 हजुर।
खास के थियो त्यो तपाईँले पनि भन्नु।
मेरो स्ट्याटसमा चाहिँ समिक्षा नानी पहिलोचोटि स्टुडियो नाइनमा आउनुभयो र पहिलोचोटि टंक बुढाथोकीको सङ्गीतमा गीत रेकर्डिङ गरियो भन्ने खालको थियो। भनेको स्टुडियो नाइनमा आउँदा चाहिँ मेरो सङ्गीतमा पहिलोचोटि काम भएको हो र त्यो थियो होइन, त्यही कुरा मैले लेखेको थिएँ। तर बसन्त दाइले चाहिँ त्यसको बुझाइ चाहिँ पहिलोचोटि इन्डस्ट्रीमै इतिहासमै समीक्षाको पहिलो रेकर्डिङ चाहिँ टङ्कले गराए भन्ने टाइपको बुझ्नु भएछ र त्यही अनुसारले दाइले स्ट्याटस लेख्नु भएछ।
मिसअन्डरस्ट्यान्डिङ भयो।
दाइले अलिकति आवेगमा आएर त्यो गर्नुभयो जस्तो लाग्छ, किनभने मैले स्ट्याटस हालेको केही मिनटमै त्यो स्क्रिनसट गरेर हाल्नुभएको थियो। केही सोच्नुपर्ने हो, केही समय अथवा त्यस्तो लागे म आफैलाई जुनियर भाइ सम्झेर होइन फोन गर्नुपर्ने हो, मिस्टेक नै हो थियो भने। तर पछि दाइले फेरि स्ट्याटस डिलिट गर्नुभयो, यसको मतलब म गलत थिइनँ, त्यो खालको आएको थियो।
भाषामा पनि अलिकति त्रुटि थियो कि भन्ने यता कता सुनिन्छ नि, तपाईँले पहिलोभन्दा यताउता भयो कि त्यो हिसाबले उहाँले बुझ्न गल्ती गर्नुभयो कि?
त्यो त अलिकति सोच्नुपर्ने हुन्छ, किनभने हजुरलाई थाहा छ, हामी सबैलाई थाहा छ समीक्षाको के अरे बालापनको उमेर त्यत्रो हिट गीत होइन, अनि त्यसपछि फेरि बसन्त दाईसँगैको काम के परदेश सम्बन्धी होइन, त्यो गाना ट्रेन्डिङमै आएको गीत।
हतारमा। हजुर।
अब म आफै पनि युट्युबर अनि यति एक्टिभ भइरहेको छु मिडियामा, त्यो कुरा त मैले थाहा पाइसकेको हुँदा हुँदै पनि म पहिलो गीत भनेर त लेख्दिनँ होला नि त होइन। तर त्यो मैले लेखेको चाहिँ पहिलो गीत मेरो स्टुडियोमा आउँदाखेरि मसँग पहिलो गीत, जस्तो आज उहाँसँग मैले पहिलो इन्टरभ्यू दिइरहेको छु, उहाँले मेरो पहिलो इन्टरभ्यू लिइरहनु भएको छ, त्यसलाई त पहिलो भन्न पाइयो नि त। अब यसै गरी कसरी कसरी टूमा हाम्रो समीक्षाले मसँग पहिलोचोटि गीत गाउँदैछन्, त्यो पनि त भन्न नपाउने त होइन नि त। अनि त्यसरी त्यो अर्थमा चाहिँ दाइले अलिकति सोचेर केही समय लिएर चाहिँ स्ट्याटस लेख्नु पर्थ्यो। दाइले चाहिँ त्यो नभएर आवेशमा आएर 81 लेख्नु भएको थियो। अब फेसबुकको वालमा लेख्ने कुनै मैले इतिहासको बुक लेखेको होइन, कुनै व्याकरणको बुक लेखेको होइन, कुनै मैले ठाउँमा हुन्छ नि जागिरै खानको लागि इक्जाम दिएको होइन, त्यति धेरै सोचेर चाहिँ स्ट्याटस लेख्नुपर्छ जस्तो लाग्दैन सामान्य कुराको लागि।
तपाईँले चाहिँ कसरी थाहा पाउनुभयो फर्स्टमा बसन्त दाई?
यो मलाई दाइले भन्नुभयो, मैले स्ट्याटस हालेको केही मिनटपछि दाइले फोन गर्नुभयो, टिका दाइले, अनि बसन्त दाइले यस्तै लेख्नु भएको छ के हो भन्नुभयो। अनि मैले हेर्छु, हेरेँ होइन, अनि त्यो दाइले भनेपछि मात्रै हेरेर थाहा पाएको, मलाई त्यो थाहा थिएन। दाइले टिका दाइले हेरेपछि अनि बुझाउनु भयो, त्यसपछि केही नबोल भन्नुभयो दाइले। अनि म चुप्प लगाएर यसो भने चुप्प लगाएको थिएँ। अब चुप नै हो, यो पनि हजुरको सन्दर्भमा आउँदाको रिप्लाई मात्र हो।
ठ्याक्कै तपाईँलाई त्यहाँ एउटा भाषा पनि थियो, अलिकति अग्रजको सम्मान गर्न सिक्ने कि भन्ने प्रश्न चिन्ह पनि थियो।
हजुर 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 हजुर।
त्यो शब्द आइराख्दाखेरि चाहिँ के लाग्यो, कतै मैले अग्रजलाई सम्मान गरेको छुइनँ कि क्या हो जस्तो त फिल भएन नि?
अग्रजको
त्यस्तो भएको छैन। किन मैले अग्रजलाई के गरेको छ र, को अग्रजलाई नराम्रो बोलेको छ, नराम्रो भनेको छ र नराम्रो गरेको छ? मेरो सिधा कुरा हो, मसँग पहिलो काम गरेको समीक्षाले पहिलोचोटि भन्छु। उदित नारायण दाइले भोलि पर्सि आएर मसँग पहिलोचोटि स्टुडियो नाइनमा गीत गाउनुभयो भने पनि यही लेख्छु म, स्टुडियो नाइनमा पहिलोचोटि उदित नारायण दाइले टंक बुढाथोकीको सङ्गीतमा गीत गाउनुभयो, यो लेख्छु म, समीक्षाले मात्र होइन होइन, किनभने मेरो स्टुडियोमा पहिलो काम त मैले भन्न पाउँछु नि त, त्यो हो। अब अग्रजहरूलाई सम्मानदेखि लिएर दाइ अर्को ग्रह टाइपको पनि लेख्नु भएको थियो, कहाँबाट आउनुभएको हो कि टंक भाइ भनेर पनि अब दाइ भन्दा अलिकति कम म पनि यही क्षेत्रमा एक्टिभ छु। दाइ सँगसँगै धेरै जुनियर भए तापनि दाइहरूकै गीत सुनेर सिके तापनि बुझे तापनि दाइहरूकै काम गर्ने टाइममा हामी पनि काम गरिरहेका छौँ समकालीन जस्तो नै। त्यो भएर दाइहरूलाई सम्मान नगर्ने हेप्ने त्यस्तो त छैन पनि, र दाइ र मेरो त्यस्तो दोहोरो भेट कल हुने, फोन हुने, गफ हुने पनि छैन। इभन हामी दुईजना फेसबुकमा पनि फ्रेन्ड छैनौँ।
समीक्षालाई सोध्न चाहेँ, समीक्षाको अब पहिलो पेज दोस्रो पेज भन्न चाहेँ मैले चाहिँ, पहिला बालापनको उमेर गाउँदाखेरि र फेरि इनसाइडर मिडिया मार्फत अगाडि आइसके पछाडिको कुरा होइन, अभिभावक ग्रहण गरिराख्नु नै भएको थियो बसन्त सरले होइन।
हजुर। हजुर।
अहिले उहाँसँग यो विवादमा पहिलोमा अब यस्तो भयो भनेर केही विवाद भयो, त्यो त्यतिकै टुङ्गेको थियो, समाचार बनिसकेपछि के कुराकानी भयो तपाईँको उहाँसँग?
अब कुरा खै मेरो त अब हाम्रो त केही गल्ती नै छैन यसमा होइन। अङ्कलले अब मिसअन्डरस्ट्यान्डिङ अर्कै बुझ्नु भएको हो कि के हो, केही गलत नै छैन। अब कुरा त अब थियो, अब अहिले त त्यति भएको छैन कुरा अब।
भएको छैन।
हजुर।
तपाईँको पढाइ चाहिँ के भइरहेछ त अहिले?
पढाइ चाहिँ अब स्कुल चाहिँ छुट्टी भएको छ अहिले, आज रिजल्ट हो।
रिजल्ट हो, यता अर्को टङ्क दाइसँगको र उहाँसँगको कामको पनि एउटा परीक्षा भइरहेछ होइन?
हजुर।
कस्तो लागिरहेछ यता पढाइको रिजल्ट, कतिको टेन्सन लागिरहेछ यो कामको?
एकदम मन ढुकढुक ढुकढुक भएको छ। हजुर।
टङ्क दाइ, अब फेरि कसरी कसरी टुसँगमा काम गर्ने भन्नुभएको छ, त्यो चाहिँ कहिले आउँछ?
हजुर हजुर। कसरी कसरी टु चाँडै नै आउँछ होला। यो पछि हाम्रो यो समीक्षा यो प्रोजेक्ट पछि मेरो सपना भन्ने प्रोजेक्ट छ, त्यसपछि हामी त्यसपछि फेरि हाम्रो अर्को प्रोजेक्ट आउँछ हामी तिनजनाको, म अशोक एआरको, र त्यसपछिको प्रोजेक्ट चाहिँ सायद हामी दसैँ तिहारमा नचाउँछौँ होला कसरी कसरी टुले, त्यो टार्गेट रहनेछ।
पहिलो पहिलो
त्यसमा चाहिँ को को हुनुहुन्छ, केही खुलाउनु मिल्छ?
अहिलेको लागि हामी समीक्षा र म फिक्स छौँ। फिमेल भोइसमा समीक्षाको हुनेछ, मेलमा मेरो हुनेछ होइन। र अब अरू टिम चाहिँ त्यो बेलामा फेरि यस्तै कोसँग काम गर्न सजिलो हुन्छ, कसले मलाई चित्त बुझाउनुहुन्छ उहाँहरूसँगै हुनेछ।
तपाईँलाई सोध्न चाहेँ, दुवैजनासँग अहिलेको अब टङ्क सर पनि चल्नु भएको छ, एकदमै राम्रो राम्रो गर्ने भन्नुहुन्छ होइन, समीक्षाको पनि राम्रो भइरहेको छ, दुईजनासँग काम गर्नुभयो, कतिको आशावादी हुनुहुन्छ? आशावादी त बढी नै हुनुहुन्छ भनेर अघि नै आइसक्यो होइन?
होइन, एकदम म एकदमै आशावादी भएको छु, यो गीत राम्रै हुन्छ, राम्रै जान्छ जस्तो लागिरहेको छ। उहाँहरू पनि अब टङ्क सर अब एउटा ब्रान्ड बनिसक्नु भएको हो, उहाँसँग काम गर्दाखेरि अब पक्कै पनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई। समीक्षा बहिनी र मैले भोकल दिएका छौँ, राम्रै हुन्छ एकदमै।
समीक्षाको गीत एउटा त सुन्नै पर्छ होला, एउटा कुनै एउटा मिठो गीत सुनाइदिनुहोस् न।
मिठो गीत कुन गीत? चौरीको चाम्रो छुर्पी। ल
चौरीको चाम्रो छुर्पी चाहिँ दुवैजनाले गाइदिनु।
ल हुन्छ ल।
ओके ल।
एकैछिन
आमा भन्दा राम्रो, आमा भन्दा राम्रो है।
सेकेन्ड मिनटमा। ओके।
चौरीको चाम्रो छुर्पी, तिमी जस्ती सुपर ब्युटी कोही छैन संसारमै, कोही छैन संसारमै, कोही छैन संसारमै, आमा भन्दा राम्री कोही छैन संसारमै, आमा भन्दा राम्री कोही छैन संसारमै।
तिमी जस्तो सुपर ब्युटी कोही छैन संसारमै, कोही छैन संसारमै, कोही छैन संसारमै, ती आमा भन्दा राम्री कोही छैन संसारमै, आमा भन्दा राम्री कोही छैन संसारमै। Thank you.
अन्त्यमा एउटा प्रश्न गर्न चाहेँ, तपाईँलाई समीक्षासँग काम गर्नु पर्यो भनेर थुप्रै होइन दर्शकहरूको, आम दर्शकहरूको आग्रह थियो, उहाँसँग पछि चाहिँ कसरी कन्ट्याक्टमा जानुभयो अथवा के?
हजुर। यो जतिखेर नानीको बालापनको उमेर नानीले गाएको हो भन्ने थाहा भयो जनताहरू सबैजनालाई, हाम्रो फ्यान, हाम्रो दर्शकहरूलाई। त्यसपछि नानी अगाडि आउँदै हुनुहुन्थ्यो, त्योभन्दा अगाडि पनि उहाँले मलाई भोकल पठाइरहनु भएको थियो च्याटमा, र हाम्रो कुरा भइरहेको थियो।
एकदम
र अनि त्यसपछि फेरि मलाई मेसेन्जरमा, युट्युबमा पनि धेरै समीक्षा नानीसँग काम गर्नु पऱ्यो भनेर पनि आइरहेको म्यासेजहरूलाई चाहिँ अगाडि बढाउँदै जाँदा हामीले काम गर्ने फाइनलै भइसकेको थियो। त्यो टाइममा चाहिँ म ठ्याक्कै युके गएँ, नानीको चाहिँ केही दिनको स्कुल छुट्टी भएर काठमाडौँ बसन्त दाइसँग आउनुभयो र गीत रेकर्डिङ गरेर राम्रो पनि भयो होइन।
हजुर,
त्यसपछि टाइम कुरिरहेको थिएँ, मिलाइरहेका थियौँ टाइम, र यतिखेर इक्जाम सकेर, क्लास 8को इक्जाम सकेर काठमाडौँ आएको बेलामा मैले राखिरहेको प्रोजेक्ट चाहिँ काम गरेको। यो हामी लगभग यो समीक्षा नानी काठमाडौँ आउनुभन्दा अगाडि, भाइरल भइसक्नुभन्दा अगाडिबाट नै थियो।
एकदम
यहाँ हामीसँग च्याटहरू नै हेर्न सक्नुहुन्छ। म सायद युके गएको थिएन भने होइन,
पहिल्यै नत्र पहिल्यै हुन्थ्यो भेट त अङ्कलसँग पहिल्यैबाट। म यो भाइरल हुनुभन्दा अगाडिबाटै अब अङ्कलले गीत रेडी छ भन्नुभएको थियो। अब म काठमाडौँ आएको बेला चाहिँ अङ्कल युके जानुभएको थियो, नत्र त्यतिखेरै हुन्थ्यो हाम्रो काम।
अनि अशोकसँग भेट्नुभयो तपाईँले?
भेटेको छैन, भेट्न मन लाग्छ एकदम धेरै।
भेटेको छैन? कतिको भेट्नु मन लागेको छ? अशोक एआर दुईलाई भेटेर चाँडै नै अब एक्जाम सकेर कता हुनुहुन्छ उहाँहरू अहिले?
बाबुहरू यतिखेर घरमा चकचक गर्दैछन् पक्कै पनि। यो हाम्रो यो टाइम चाहिँ खास बाबुहरूको टाइम थियो मलाई इक्जाम पछि, किन बाबुहरूको 4 गतेबाट इक्जाम हुन्छ, ए स्कुल सुरु हुँदैछ नयाँ सेसन। यो बिचमा चाहिँ हाम्रो थर्ड प्रोजेक्टको काम गर्ने भन्ने मैले टाइम मिलाएको थिएँ, तर बिचमा यो यसो अलिकति विवादहरू अलिकति यो हुन्छ नि यो खालको आइरहँदाखेरि चाहिँ नानीलाई नै सपोर्ट गर्नको लागि हामीले यो भिडियो चाँडै गरिरहेका छौँ। यतिखेर बाबुहरू घरमा चकचक गरिरहेका छन्।
समीक्षालाई कहिले भेटाइदिनु
समीक्षालाई अब समीक्षा काठमाडौँ नै बस्ने कुरा भइरहेको छ, उहाँको स्कुलको पनि कुरा भइरहेको छ, पहिले भइसकेको छ होइन। सो उहाँ काठमाडौँ बस्नुभयो भने भेट हुन्छ अब समीक्षासँग चाँडै।
हस्, कुराकानी गरिदिनु भयो तपाईँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
हस् हस्, thank you so much, thank you.
Thank you so much.